त्यहीँबाट प्रेम कथा सुरु हुने क्या। एक अङ्गहरूको कनेक्सन यहाँ छ। भएको छ। यो गाडीमा चढे कहाँ पुगिन्छ? छोराछोरी सन्तान सबैको लागि सम्भव छैन भने तपाईँ परिवर्तन भइदिनुहोस्। ब्याजदरमा पढ्दा सोचे ब्याजदर सकेपछि खुसी हुनेछु। लुकाउनु पर्ने कुराहरू एकदमै छँदै छैनन् भने र व्यक्तिगत जीवन र सार्वजनिक जीवन मिल्दाजुल्दा छन्, घरमा पनि टिचर भएकोमा सबै खुसी छन्, घरका मान्छे पनि भने स्कुलमा जाँदा पनि जाँगर लाग्छ, स्कुलमा गए पनि आज बच्चा बच्चीलाई बडो रमाइलो तरिकाले पढाउँ पढाउँ लाग्छ। नत्र भने 9 बज्न थाल्छ, टाउको दुख्न थाल्छ धेरै शिक्षकहरूको 9 बजेपछि। है तेरिका आज स्कुल बन्द हुनुपर्ने, के गर्ने, फेरि बन्द पनि गर्दैन, आज पनि कता गएको छन् विप्लवहरू भन्न चाहने भन्ने स्थिति पनि आउँछ कहिलेकाहीँ दिक्क। त्यो किनभने नखाउँ भन्दा भन्दै जागिर खाइया छ क्या। कोही मान्छे मरि हत्या, कोही त जुवाडीको जागिर पनि खाछ नि त। जुवाडे त त्यो ठ्याक्कै त्यो कति बेला पनि उता सकसक गरेर जान्छ, छिटो छिटो जान्छ क्या जुवाडे त, त्यति कामप्रति त्यति एकदमै लागि परेको हुन्छ क्या। हामी त्यो जुवाडे जस्तो पनि हुन सकेनौँ क्या। उसले दौडी दौडी भ्याइरहेको हुन्छ, कहीँ आज सिट पाएन भने त्यहाँ कोरम पुगिसकिरहेको छ भनेपछि उसलाई बरु त्यो दिन हेडेक हुन्छ। हामी त्यति जुवाडे आफ्नो पेसाप्रति जति जिम्मेवार छ त्यत्तिकै जिम्मेवार पनि हुन सकेनौँ। एउटा कुरो के ख्याल गरेर राख्नु होला भने जब हामीलाई स्कुल जान मन पर्दैन नि, बच्चा बच्चीलाई पनि स्कुल जान मन पर्दैन। जुन दिनदेखि तपाईँ स्कुल जान मन पराउन छोड्नुभयो, बच्चामा पनि त्यो रोग सर्छ। किनभने तपाईँ क्लासमा गएर राम्रो बिहेभ गर्नुहुन्न, अल्छी मानी मानी सोध्नुहुन्छ, अल्छी अल्छी मानी क्रियाकलाप गर्नुहुन्छ। तपाईँको अनुहारमा जाँगर देखेन भनेपछि त्यो अल्छीपना विद्यार्थीमा पनि सर्छ। जब तपाईँ ऊर्जावान भएर जानुहुन्छ स्कुलमा, कक्षामा, अनि बच्चामा पनि त्यो ऊर्जा सर्छ। त्यसैले यो हामीले निजी जीवन, सार्वजनिक जीवन र आन्तरिक जीवनको बिच सकेसम्म तालमेल मिलाउँ, यिनीहरूलाई एकाकार गराउने प्रयास गरौँ, यिनीहरू एउटै उद्देश्यको निम्ति मरिमेट्ने किसिमको वातावरण बनाउँ। नत्र सामाजिक जीवन एकातिर फर्किने, व्यक्तिगत जीवन एकातिर फर्किने र इनर लाइफ अर्कोतिर फर्किने हो भने त्यो मान्छे जस्तो दुखी र त्यो मान्छे जस्तो असफल कोही पनि हुँदैन। त्यो मिलाउने काम तपाईँ हामीले गर्ने हो। सकेसम्म वातावरण मिलाउनुहोस्। वातावरण मिल्न सक्दैन भने आफू वातावरण जस्तो भइदिनुहोस्। आफू त्यो वातावरण जस्तो पनि हुन नसक्ने अनि त्यो वातावरण आफू जस्तो पनि बनाउन नसक्ने भयो भने त्यो मान्छे दुखी हुन्छ। मुस्कुराउन त आफ्नै लागि होला नि त है। मुस्कुराउँदा पैसा लाग्दैन। त आज यति घन्टा हाँसिस्, मुस्कुराइस्, यति पैसा लाग्छ भन्ने अहिलेसम्म त्यो कानुन बनेको छैन कि। त्यसकारण मुस्कुराउन पाइन्छ। यो खुसी, सुखी, सरलता, महानता एवं सम्पन्नताको पहिचान हो। तपाईँ हाम्रो एक मुस्कानले कैयौँ अनुहारमा खुसी ल्याइदिन सक्छ। हामी मुस्कुरायौँ भने विद्यार्थी पनि मुस्कुराउँछ। लोक क्रोधमा दिएको आशीर्वाद पनि खराब लाग्छ, जबकि मुस्कुराउँदै दिएको गाली पनि कर्णप्रिय लाग्छ। दुनियाँका हरेक व्यक्तिले फक्रेको फुल हँसिलो अनुहारलाई मन पराउँछन्। तपाईँ हाम्रो मुस्कान धेरैका लागि प्रेरणा र खुसीको कारण बन्न सक्छ। शिक्षक मुस्कुराउँदै कक्षामा प्रवेश गर्दा सबै बालबालिकाको अनुहारमा पनि मुस्कान छाउँछ। पढाएको बुझिन्छ, नबुझेको कुरा सोध्न मन लाग्छ र सिक्ने हौसला बढ्छ। र यो खुसीको लागि शिक्षा र जीवनोपयोगी सिप भन्ने च्याप्टरमा पढाउनु पर्यो भने चाहिँ कोही दुखी, क्रोधित, एकदमै रुन्ची अनुहार लिएर प्लिज क्लासमा जाने शिक्षक पढाउँदै नपढाउनु होला। जो एकदम खुसी मजासँग रमाइलो वातावरण हाँस्दै मुस्कुराउँदै पढाउने किसिमको आँट जोसँग छ, भित्रदेखि जोसँग त्यसो इनर्जी आउँछ, त्यस्ता कुरा त्यो धेरै पढाउनु केही सिकाउनु केही पर्दैन। आफू खुसी हुनुहोस्, 100% कुराहरू धेरै कुराहरू सिकिसक्यो, उसले सिकाइसक्यो भने हुन्छ। मलाई यो सानो यति महत्त्वपूर्ण शिक्षा पनि मेरो घरमा छोरीले एक दिन केही घटना भनेपछि मलाई त्यो एकदमै भित्र इन्साइट, अन्तर्दृष्टि प्राप्त भएको हो। जागिर खाँदा कहीँ जाजरकोटतिर अन्यत्र जागिर खायो अनि घर गयो। घर गएपछि छेउमा छोरी बसेर बाबा मलाई मम्मीले यसो गर्यो, बाबा दादाले यसो गर्यो, सरले यसो गर्यो भन्दै गुनासो गर्दा गर्दै अनि त्यो आँखाभरि आँसु पारिहाल्ने कि आँसु झारिहाल्ने। नानु बाबा कति दिनपछि घरमा आएछ, खुसी हुनुपर्छ त छोरी, यसरी रुने होइन, ल हाँस त, मुस्कुराउ त भन्यो। हाम्रो घर को हाँस्छ र म हाँस्ने, हाम्रो घर को मुस्कुराउँछ र म मुस्कुराउन सिक्ने, हाम्रा स्कुलमा को हाँस्छ र हाँस्न सिक्ने भनेर 3-4वटा प्रश्न सोधेपछि म एकदम गम्भीर भएँ। वास्तवमा यो खुसी हुन त हामीले सिकाउनु पर्दो रहेछ। त्यो खुसी हो भनेर खुसी हुँदो रहेछ, खुसी आफू भएपछि ऊ खुसी हुँदो रहेछ। त्यो प्रकारले हामी हाम्रो पिँढीलाई खुसी बनाउन, हाम्रो आउने सन्तानलाई खुसी र सकारात्मक बनाउन सक्ने हो भने हामीले पाठ घोकाउने होइन, हामी आफू खुसी भएर देखिने हो, सकारात्मक सोचको भएर देखिने हो। शिक्षकको यति धेरै भूमिका रहेछ भन्नु हेर्नुहोस् त। शिक्षक मुस्कुराउँदै कक्षामा प्रवेश गर्दा सबै बालबालिका अनुहारमा पनि मुस्कान छाउँछ, पढाएको बुझिन्छ। ऊ खुसी भयो भने नजानेको कुरा सोध्छ पनि। तपाईँसँग रिसाउँछ, तपाईँ पनि रिसाउनुहुन्छ भने सोध्दै सोध्दैन। बुद्धिले काम गरौँ न कि बाहुबलले। हामी अहिलेसम्म यही समस्या छ, अभिभावक र शिक्षक। शिक्षकले पनि त्यो बच्चालाई राम्रो बनाउन खोज्छ, अभिभावकले पनि राम्रो बनाउन खोजिरहेको छ, त्यो बच्चा राम्रो हुँदै हुँदैन, भनेको बाटोमा लाग्दै लाग्दैन। तर त्यसलाई इन्सपायर गर्यो, त्यसका मनका कुरा बुझ्यो भने हेर्नुहोस् त, तल मजासँग त्यसैलाई काममा लगाएको छ, त्यसैलाई घोडा बनाएको छ, अगाडि हिँडेको छ, आफूलाई दुःख पनि छैन, मजासँग अगाडि बढेको छ। त्यो एउटा इन्सपाइरेसन, त यो गरिस् भने यो हुन्छस् भनेर एउटा जो इन्सपाइरेसन मोटिभेसन टिप्स दियो भने, जस्तो उसले घाँस खान पाउँछु भनेर ऊ अगाडि बढिरहेको छ, घाँस पनि अगाडि बढिरहेको छ, ऊ पनि अगाडि बढिरहेको छ। अनि त्यो मान्छेलाई हाम्रा धेरै शिक्षकहरू यस्तो समस्या, यस्तो सिप छैन उनीहरूसँग, यस्तो प्रकारको हैरानी खेपिराखेको अवस्था छ। त्यही हैरान भन्दा दुनियाँ छ बिग्रिए बेल सबरिया सबरिया छ, एकातिर खुट्टामा बसेर बस्ने ताल त्यही हो तपाईँहरू। यो यस्तो गर्ने बुद्धि छैन तपाईँहरूको।
यहाँ गालै खायो, उता पनि गालै खायो।
त्यसै बुद्धि
बुद्धिवालाले पनि भैँसेमा चढाएर छ, बुद्धिवाला पनि भैँसेमा चढाएर छ।
हजुर ल
कमजोर।
त्यो भैँसी भने तपाईँको विद्यार्थी हो मानौ, मैले त्यति मात्र एउटा सिम्बोलिक मिनिङ
टेक्निक हो नि दाइ, बाहुनको बुद्धि हो तलको। तल्लो बुद्धि भनेको बाहुनको बुद्धि, माथिल्लो बुद्धि भनेको हाम्रो बुद्धि हो।
तपाईँहरूसँग मिल्दोजुल्दो छ है यो फेरि।
किन म यहाँ किन बैरागी भइसक्यो त?
कक्षा 10 मा पढ्दा सोच्थेँ, उसको भनाइ है, कक्षा 10 मा पढ्दा सोच्थेँ एसईई सकिएपछि खुसी हुनेछु। कक्षा 11 मा गएपछि सोचेँ एसएलसी पुरा गरेपछि खुसी हुनेछु। ब्याचलरमा पढ्दा सोचेँ ब्याचलर सकेपछि खुसी हुनेछु। ब्याचलर पनि सकियो अनि सोचेँ कुनै जागिर पाएपछि खुसी हुनेछु। जागिर पाएपछि सोचेँ बिहे गरेपछि खुसी हुनेछु। बिहेपछि सोचेँ छोराछोरी जन्माएर हुर्काएपछि खुसी हुनेछु। फेरि सोचेँ अब जागिर सकिएर स्वतन्त्र जीवन जिउन पाएपछि खुसी हुनेछु। अहिले म एउटा रोगसँग लड्दैछु, अहिले सोचिरहेकी छु म सन्चो भएपछि खुसी हुनेछु। मेरो रोग सन्चो नहुने किसिमको परेछ, अब म मरेपछि मात्रै खुसी हुनेछु। अहिले आएर बुझ्दैछु मेरो खुसी हुने दिन त सकिसकेछ, पहिले नै म किन खुसी हुन सकिनँ होला। त्यसैले सधैँ खुसीका साथ बाँचौँ, खुसीलाई पर्खेर नबसौँ।
धेरै राम्रो।
उसको जिन्दगीको कालान्तरमा आएको बुद्धि भनेको यही हो। यो गरे खुसी होला, ऊ गरे खुसी होला भन्दा भन्दै अब त यस्तो भइसकेपछि एउटा रोगसँग लडिराखेको छु, रोगसँग सन्चो होला भने त डाक्टरले भनिसक्यो तिम्रो रोग सन्चो नहुने किसिमको रहेछ, भनेपछि अब म मरेपछि मात्रै खुसी हुनेछु। योभन्दा पहिला म खुसी हुन किन सकिनँ? खुसीलाई पर्खेर बस्ने होइन, खुसीसँग जिन्दगी बिताऊ भन्छ। स्कुल जाँदा खुसी हौँ, घर आउँदा खुसी हौँ, कसैसँग भेट हुँदा खुसी हौँ, पढाउँदा खुसी हौँ, अनि जिन्दगी पनि सधैँ खुसी हुन्छ, स्वस्थ हुन्छ कि त्यो प्रकारका हर्मोनहरू निस्कन्छ। मलाई एउटा ग्रेट गुरु, म नामै भन्छु, डाक्टर केदारनाथ श्रेष्ठ, एमफिल पढ्दाखेरि म 40 वर्षको, 39-40 वर्षको हुँदाखेरि एमफिल पढ्न गएको। तपाईँहरूको यहीँ 59 सालमा जाजरकोटमा बिडी हुँदाहुँदै नाम निस्क्यो पढ्नको लागि म गएँ। अनि त्यही बेला पढ्ने क्रममा 39-40 वर्ष हुँदाखेरि मलाई के हुन्थ्यो भने कहिलेकाहीँ पेट दुख्यो, केही कारणले पेट दुख्यो भने म त्यसको जवाब के दिन्थेँ भने म 40 वर्ष पुग्न थालेँ त्यसरी पेट दुख्यो होला भन्ने लाग्थ्यो। कहिलेकाहीँ उकालो चढ्यो हस्याङ फस्याङ भयो भने यति साह्रो हस्याङ फस्याङ त हुन्न थियो, अहिले त धेरै भयो। फेरि मैले जवाब खोज्थेँ, 40 वर्ष पुग्न थालेँ म। कहिलेकाहीँ अलि खान मन लागेन, जति पहिला लाग्थ्यो त्यस्तो भयो भने पनि सायद त्यही होला, 40 वर्ष पुग्न थालेँ, बुढो हुन थालेँ, त्यही भएर खान मन लागेन होला भन्ने लाग्थ्यो क्या मलाई। तर एक दिन मलाई त्यो रिसर्च थेसिस सम्बन्धी एउटा क्वेसन सोध्नु थियो, नभेटी नहुने थियो। म त्यो डाक्टर केदारनाथ श्रेष्ठलाई भेट्न डिनको कार्यालयमा गएँ। उनी डिन थिए त्यति बेला। उनी त्यति बेला 73-74 वर्ष भइसकेका थिए। 58 वर्ष सरकारी जागिर खाएर उता गएर उनी प्राध्यापन गर्दै थिए। अनि त्यो दिन उनलाई भेट्न खोजेको, ठ्याक्कै गेटमा गएँ, गेट खुलै थियो, भित्र बुढाले एउटा हातले मकैको खाजा खाइरहेका थिए, अर्को हातले लेखिरहेका थिए क्या, त्यो कपीमा लेखिरहेका थिए। हरेक हप्ता जस्तो यति इनर्जेटिक आर्टिकलहरू आउँथे कि रिसर्च लेभलका विद्यार्थीले खोजी खोजी पढ्थे क्या। आज केदारनाथ सरको आर्टिकल आएछ भनेर फोटोकपी गरेर पढ्थे है। अनि उनी 73-74 वर्ष हुँदा मलाई त्यति बेला एक मिनटसम्म उनलाई हेरेँ मैले, डिस्टर्ब पनि गरेन, उनले मलाई पनि देखेनन्। यी एकदम एकाग्र भएर लेखिरहेको पढिरहेको मान्छेलाई मैले सर नमस्कार पनि भनिनँ, किन डिस्टर्ब हुन्छ भनेर म फर्केर आएँ। फर्केर आएर त्यो दिनदेखि एउटा नयाँ लेसन के लाग्यो भने 73 वर्षको मान्छे पढाइप्रति यति दत्तचित्त छ, नयाँ नयाँ विचारका आर्टिकलहरू हप्तै पछि निकाल्छ, म 40 वर्षको मान्छे किन आफूलाई बुढो सम्झिराखेको छु भनेर मलाई एकदमै त्यो बाटोभरि मलाई प्रश्न, त्यो प्रश्नले यति कोतर्छ मलाई कोतर्छ। त्यो दिनदेखि मैले बुढो भएँ भनेर मैले सोचेँ, छोडेँ। त्यसपछि अब यो तरिका रहन्छ भनेर म त्यहाँदेखि मैले जस्तो 40 काटेपछि मैले लेख्न थालेँ है। ट्रेनिङहरूमा थुप्रै कुराहरूमा मैले आफ्नो कलम चलाउन थालेँ, आफ्नो पेसाको विकास गर्न थालेँ। मलाई अहिले पनि त्यो 60 लागेर 58 क्रस गरेर भन्ने लाग्दै लाग्दैन मलाई, कतै जाउँ गरौँ भनेपछि ल गरौँ भन्यो। र त्यही गर्दाखेरि मान्छेको उमेर पनि जति बढी देखिनु पर्यो त्यति नदेखिँदो रहेछ। मान्छे इनर्जेटिक भयो भनेपछि, काममा लागिरह्यो भनेपछि चिन्ता कम हुँदो रहेछ, पिरलो कम हुँदो रहेछ। मान्छे तपाईँ जस्तै भलाकुसारी गर्ने जमघट हुने मान्छेहरूको सङ्ख्या बढ्दो रहेछ। के अरे तपाईँ त गजबको मान्छे, हामी सम्झिरहेछौँ भन्ने मान्छेहरूले नै कतिपय सानातिना रोगहरू त सिद्ध्याइँदो रहेछन् क्या, हराइदिँदो रहेछन्। त्यो प्रकारको हामी हुन किन नसक्ने भने। त्यसैले तपाईँहरू पनि कसैको निम्ति ग्रेट गुरु भइदिनुहोस् र तपाईँहरू सुधार्नको निम्ति तपाईँलाई पनि कसैले ग्रेट गुरुको उपमा ल्याओस्। यसकारण कि जिन्दगीभरि जति बाँचिन्छ खुसी साथ बाँच्ने किसिमको, इनर्जेटिक वेबाट बाँच्ने किसिमको वातावरण तयार होस्। सकिन्छ? सकिन्छ भने एकपटक जोरदार ताली बजाउनु त ल तपाईँ आफ्नै निम्ति। ए कुसैतिर यस्तोलाई भन्छन् जोरदार ताली। यो त आफ्नो निम्ति महत्त्व छ है साथी। यो हाम्रो हत्केला, एकछिन एकछिन है, हाम्रो ज्ञानका वेत्ताहरूले विज्ञहरूले के भन्छ भने हाम्रो शरीरका हरेक अङ्गहरूको कनेक्सन यहाँ छ। हाम्रो हरेक शरीरका अनेक अङ्गहरूको कनेक्सन यहाँ छ। जस्तो तपाईँलाई कतै ग्यास्ट्रिक भएको छ, कतै किडनीमा समस्या छ भने कता थिच मलाई थाहा छैन, यता कता थिच त्यहाँ दुख्यो भने तेरो किडनीमा समस्या छ है भन्छ, तँलाई ग्यास्ट्रिक छ है भन्छ, यता बिचमा कता थिच्यो भनेपछि। यो यति शरीरका हरेक अङ्गहरूसँग कनेक्सन भयो भने यसलाई तपाईँले बेला बेलामा यसो एक्टिभ बनाउनु भयो, ताली पिट्नुभयो भने यो एक्टिभ हुन्छ, कहिलेकाहीँ आफै हातले मुसार्नुभयो भने एक्टिभ हुन्छ। त्यो गर्दाखेरि निद्रा हराउँछ, एकदमै शरीर चङ्गा हुन्छ। त्यसकारण पनि एक त खुसीको लक्षण, हाम्रो संस्कारमा खुसी ताली पिट्नु भनेकै खुसीको लक्षण हो। पीडा भयो बेला हामी ताली पिट्दैनौँ कहिले पनि, खुसीकै लक्षण हो। अर्को कुरो शरीरको हिसाबले पनि, शरीरलाई स्वस्थ राख्ने हिसाबले पनि यो एउटा राम्रो विधि रहेछ। अब बुझिसकेपछि तालीको महत्त्व एकपल्ट ताली पिट्नुहोस् नि त। ए बल्ल थाहा पाएँ, अघि नबुझेर रहेछ, अब बुझेर ताली पिट्नु। मन पराउँदैनौ भने त्यसलाई परिवर्तन गर, यदि त्यसलाई परिवर्तन गर्न सक्दैनौ भने त्यसप्रतिको तिम्रो सोचाइलाई परिवर्तन गर भन्छ। कि तिमी त्यो चिजलाई परिवर्तन गर कि सोचाइलाई परिवर्तन गर। चिज पनि परिवर्तन गर्न नसक्ने, सोचाइ पनि परिवर्तन गर्न नसक्ने भने तपाईँ जस्तो दुखी यो दुनियाँमा कोही पनि हुँदैन। तपाईँका दुईटाको कारणले राम्रो हुन सकेन भने तपाईँ सक्नुहुन्छ भने टाढिनुहोस्, सम्बन्ध विच्छेद गरेर बस्नुहोस्, त्यो सम्भव छैन। छोराछोरी सन्तान सबैको लागि सम्भव छैन भने तपाईँ परिवर्तन भइदिनुहोस्। तपाईँको जे अडान जे मूल्य मान्यता छ अब छोडेर आफ्नो श्रीमतीसँग आफ्नो श्रीमानसँग जे कुरा गर्दा सम्बन्ध सुमधुर हुन्छ त्यो उपाय बनाउनुहोस्। त्यो उपाय पनि नअपनाउने अनि त्यो सरेन्डर पनि नगर्ने भन्यो भने त्यो मान्छे असाध्यै दुखी हुन्छ। सबैभन्दा दुःखद पक्ष मृत्यु होइन, बरु हामी जीवित हुँदाहुँदै हामीभित्र भएको जे मरिरहेको छ त्यो जीवनको सबैभन्दा दुःखद पक्ष हो। हामी एकदमै A1 teacher हुन सक्थ्यौँ क्या, हामी जाजरकोटको होइन देशकै A1 teacher हुन सक्थ्यौँ, हामी गरेनौँ क्या, हामीभित्र त्यो क्षमता थियो। म तपाईँको यहीँ पाल्नापट्टि, म धेरै ठुलो मान्छे भएको भने त होइन, यहीँ वाल्लो डाँडा पाल्लो डाँडा जन्मिएका मान्छे हो। म यही तरिकाले तपाईँहरूले जस्तै अलि सकिन्न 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 भनेर जिन्दगी सकिन्न भन्ने मनोविज्ञानबाटै धकेलिरहेको भए म तपाईँहरूको आउँ बेला के अरे कुसेमा पटक पटक आइदिनुहोस् भन्ने किसिमको अनुरोध पाउने पक्षको शक्ति क्षमताको हुन्न थियो होला जस्तो लाग्छ कि मलाई। त्यो गर्न सक्ने आँट छ, गर्न सक्ने क्षमता छ, त हामी भइगयो भनेर छोडिराखेका हुन्छौँ क्या। कहिलेकाहीँ प्रतिभाले त यो गर उ गर भनेर बरु खतरनाक बाटाहरू पनि देखाउँछ क्या, त जा रिस्क त ले भन्छ, तर हामी छ यस्ता काम नगर भन्छौँ। क्षमताले गर भन्छ, हाम्रो मनले गर नगर भन्छ। त्यो म दाङमा जिल्ला शिक्षा अधिकारी हुँदा त्यो बेला 69 साल लागेको थियो। 69 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। संविधान आउँछ भन्थे, संविधान सभाको चुनाव भएर अब संविधान आउने कि नआउने बडो अप्ठ्यारो अप्ठ्यारो थियो कि। त्यति बेला बच्चाहरू विद्यार्थी भर्ना भएर वैशाख के अरे जेठ 15 गते संविधान आउनुपर्ने। त्यति बेला भयो के भने पुरा पार्टीहरूका जुन सबले आज विद्यालय बन्द, भोलि विद्यालय बन्द, पुरा त्यो के ऊ मिलाएका रुटिन मिलाएको, आज एउटाको बन्द भोलि एउटा बन्द, अन्तिम हुन थालिसकेको वैशाखको स्कुलमा विद्यार्थी भर्ना भए तर स्कुल कहिल्यै कसैले पनि खोल्दैनन् क्या। अनि मलाई कस्तो कताबाट के आयो, अनि विद्यार्थीहरूको नाममा एउटा चिठी लेखेँ, अब स्कुलमा लागेका भोटे तालचाहरू तिमीले खोल्नुपर्छ भनेर एउटा चिठी लेख्ने काम गरेँ। त्यो चिठी त्यहाँको युगबोधले छापिदियो। युगबोधले छापिदियो र युगबोधले के भन्यो भने, सर तपाईँ ठिक ठिकै लेख्नुहुने रहेछ, हरेक हप्ता लेखिदिनु नि एउटा एउटा भन्दा। म त हाँसो उठ्यो क्या, जिन्दगीमा एकपल्ट लेखाएको छु, कहाँ तपाईँ हप्ता हप्ता भन्नुहुन्छ भन्यो। है सर कोसिस गर्नुहोस्, हुनसक्छ हुँदैन। अनि त्यसपछि मैले अर्को हप्ता लेखेँ, एउटा त्यो विषय भयो, अर्को पटक अर्को विषय सोचेँ, अर्को पटक अर्को विषय सोचेँ। त्यो गर्दा हुँदो रहेछ 69 सालदेखि त्यो पत्रिकालाई हरेक हप्ता दिन्छु आर्टिकल, र अहिले पनि दिइराखेको छु, 11-12 वर्ष भइसक्यो। त्यही उसमा पत्रिकामा दिएका चिठीहरू, विद्यार्थीहरूले लेखेका चिठीहरूको सङ्गालो बनाएर मैले शैक्षिक गन्तव्य भन्ने एउटा किताब बनाएँ। विद्यार्थी, धेरै विद्यार्थी, आमाहरूले आज विद्यार्थी भन्दा आमाहरूले पढेको मैले जानकारी पाएँ कि आमाहरू बाबाहरू जो एकछिन शिक्षित त शिक्षित तर गृहिणी भएर बसेका, के पढौँ कसो पढौँ भन्दा भन्दै विद्यार्थीहरूको बारेमा आफ्ना बालबालिकाको बारेमा लेखेको गर्दाखेरि धेरै आमाहरूले सरले लेखेको किताब पढेँ भनेर भेट हुँदाखेरि भन्नुहुन्थ्यो। त्यसरी मसँग त्यो क्षमता रहेछ क्या, मैले थाहै पाइनँ। लेख्दा लेख्दा अहिले पनि अब यो जिल्ला शिक्षा अधिकारी यो हो भने कसै समाजका मान्छे थाहा पाउँदैनन्, यसले लेख्छ लेखक हो भनेर थाहा पाउँछन् बरु। तपाईँसँग पनि त्यो क्षमता छ, एकदमै क्षमता, तर तपाईँ भइगयो छोडिदियो, अब बुढो भइयो ऊ भइयो। बुढो त म 40 वर्ष, आज 40-20 वर्ष भइसक्यो, मलाई बुढो हो भनेर मलाई मनले बेलामा तर्साएको, तर त्यो मन भाग्यो। त्यो मन भागेपछि म त्यो यसको हिसाबले तन्नेरी हुँदाखेरि जुन काम गर्नुपर्ने, यसको हिसाबले बुढो भइसकेपछि तन्नेरी गर्ने कामहरू गर्न थालेँ कि जस्तो लाग्छ कि मलाई। त्यसैले म तपाईँहरूसँग बस्ने, तपाईँहरूसँग बेलायतमा सहजीकरण गर्ने हिक्मत त्यस कारण आएको हो। नत्र बुढ्यौलीका गन्थन मन्थन गर्न मात्रै यहाँ आउँथ्यो भने मलाई लाग्छ तपाईँहरूले फेरि जितबहादुर सरलाई बोलाएको अरू कोही छैनन् भन्नुहुन्थ्यो। तपाईँहरू अहिले पनि जितबहादुर सर बोलाउनु भयो, ए म त आउनै पर्छ है, कुरा सुन्नै पर्छ भन्ने उसमा हुनुहुन्छ। त्यसका त्यो क्षमता तपाईँसँग पनि हुन्छ भन्ने मलाई लाग्छ। तपाईँकै घर छेउमा जन्मेको मान्छे हुँ म है, तपाईँले मलाई माया गर्नुहुन्छ भने तपाईँले अलिकतिको काम गरिदिनु भने तपाईँलाई माया नगर्ने हुन्छ। अनि मैले अरू केही कुरा कम्तीमा स्कुलमा म यो काम गर्छु भनेर अगाडि बढ्नुभयो भने नेपालको यो वान टिचर कतिपय हाम्रो सामुदायिक विद्यालयका कतिपय राम्रा हेडसरहरू अहिले नेपालभरि गनिन्छन् क्या, चिनिन्छन्। हाम्रो कुसेका हेडसरहरू किन चिनिन नसक्ने भने सकिन्छ मजाले। यो दुर्गममा हुन्छ कि भनेको त अस्ति दुर्गममा पनि हुँदो रहेछ। हुम्लामा गएको त्यो के अरे जुन राज हमाल त्यहाँ प्रहर छन्, तिनी निमाविको हुन् के अरे, निमाविको हुन्, निमाविको थाई टिचर हुन्। जुन राज हमालले त्यहाँ पुरा स्मार्ट बोर्ड टाँगेर दुनियाँभरि गरेर तहल्का मचाइदिएको छ। पुरा बच्चाहरू त्यहाँका मजासँग स्मार्ट बोर्डबाट पठन पाठन गर्छन्। म तपाईँलाई केही फोटोहरू भोलि देखाउँला त्यो स्कुलको। गर्न सकेपछि हुँदो रहेछ, त्यति दुर्गममा पनि हुँदो रहेछ। राइट अगेन, तिमी सक्दिनँ भन्ने सोच्छौ भने त्यो पनि तिमी ठिक छौ है, तिमी सक्छौ भन्ने सोच्छौ भने त्यो पनि ठिक छ। सबै दुइटै ठिक के हो त भन्दाखेरि it is all a matter of attitude भन्छ कि यो सबै कुरा प्रवृत्तिको खेल हो। कसैले दुनियाँ सुन्दर छन् भन्छन्, दुनियाँ सुन्दर छ त्यो पनि ठिक छ, र दुनियाँ यो जस्तो कुरूप केही पनि छैन भन्छन्, त्यो पनि ठिक छ। सबै खेल भनेको यो कुरूप र सुन्दर देख्ने खेल भनेको तपाईँ हाम्रो प्रवृत्ति हो। मलाई गाली गर्ने मान्छेहरू पनि छन्, मलाई प्रशंसा गर्ने मान्छेहरू पनि छन्।
तपाईँलाई पनि गाली गर्ने मान्छे छन्, तपाईँलाई पनि प्रशंसा गर्ने मान्छे छन्। त्यो तपाईँलाई हेर्ने दृष्टिकोणको खेल हो उनीहरूको। आधा खाली छ, हजुर आधा खाली छ, त्यही देख्ने।
आधा खाली छ, आधा
नेगेटिभ भएपछि आधा भरि देख्ने त कुरै हुन्न, त्यो आधा खाली देख्ने हो क्या। आधा भरि त पोजिटिभले देख्छ अरे है, त्यो आधा खाली नेगेटिभले देख्छ, आधा खाली छ भन्नुहुन्छ।
आँखाले त्यही देख्यो।
आधा खाली छ त्यो पनि ठिक छ, आधा भरि छ त्यो पनि ठिक छ, तर खाली देख्ने नेगेटिभ, भरि देख्ने पोजिटिभ, त्यसरी हिसाब गरिँदो रहेछ। कस्तो छ? हावा फुस्किया छ हो, पङ्चर भएको छ, यो गाडीमा चढे कहाँ पुगिन्छ? हजुर नै पङ्चर भए त कहाँ पुग्ने अब त्यो त्यहीँमा चढे त कहीँ पुगिन्न, त्यहीँकै।
धकेल जल गाडी भएन, धकेल गाडी धकेलेर त पुग्नु।
यहाँ अङ्ग्रेजीमा एउटा भनाइ छ, a bad attitude is like a flat tire, you can't go anywhere till you change it भन्छ। यो ब्याड एटिच्युड, खराब प्रवृत्ति भनेको यो बिग्रेको पङ्चर भएको टायर जस्तै हो अरे, जसलाई तिमीले परिवर्तन नगर्दासम्म कहीँ पनि जान सक्दैनौ।
त्यस्तै हो।
हामी पछि परे हौ। हजुर के देख्नु भएन?
सुन्दर सुन्दर फुलबारी छ।
पछाडि सबभन्दा पहिला के हजुरले के देख्नुभयो? देखिन्छ?
अब पोजिटिभ आउनु लाग्छ, ठिक छ।
अब केही होला जस्तो छ है। भन्ने एउटा, देख्ने एउटा त भएन, अर्को
अर्को पनि देखिहाल्छौँ।
के?
त्यो दादा छ त एउटा
मान्छेले सर्प देख्छन् सबभन्दा पहिले, सर्प देख्छन्, भगवान् जानु तपाईँले के देख्नुभयो होइन। अब पोजिटिभ मान्छेहरूले पनि बगैँचाहरू देख्छ, सुन्दर बगैँचाहरू देख्छ, त्यो सुन्दर बगैँचामा पनि एउटा सर्प आएर पो बसेको रहेछ भनेर पछि देख्छ सर्प है। त्यसैले हामी यो सबै मनोवैज्ञानिक परीक्षण हो कि मनोवैज्ञानिक कसरी परीक्षण गर्ने त भन्ने हुन्छ नि, यस्तै यस्तै क्रियाकलापबाट परीक्षण गर्न सकिन्छ। व्हाइट देख्नुहुन्छ वा ब्ल्याक देख्नुहुन्छ?
अगाडि ब्ल्याक देखिन्छ।
हो, सुरुमा ब्ल्याक देखियो होइन, थोरै चिज मात्रै छ त्यही देखिन्छ फेरि।
नेगेटिभ मान्छे
त्यो एटिच्युडको खेल हो यो।
ब्ल्याक देख्यो
मोर देन 95 भन्दा बढी सेतो भाग होला, त्यो देखिँदैन, सबैभन्दा आँखामा कालै आउँछ।
त्यही त नेगेटिभ।
नेगेटिभ इनर्जी चार्ज भएको छ तपाईँको, यो करिब टाउको जस्तो अनुहार छ हो, अनुहार छ। यो दिमागमा तपाईँको नेगेटिभ इनर्जी चार्ज भयो भने तपाईँलाई कम्प्लेन गर्न मन लाग्छ, दुखी हुन मन लाग्छ, अल्छी हुन मन लाग्छ, स्वार्थी हुन मन लाग्छ, घृणा गर्न मन लाग्छ, फेक झुट बोल्न मन लाग्छ, रिग्रेट पछुतो हुन्छ, इगो डाहा, ग्रेड, लोभी, एङ्गर, रिसा, डर, हिंसा, यस्ता यस्ता कुराहरू आउँछन्। तर तपाईँको दिमागमा पोजिटिभ इनर्जी चार्ज हुन्छ भने क्रिएटिभ कुराहरू आउँछन्, अनेस्टी, मोटिभेटेड हुन्छ, कन्फिडेन्स बिल्ड हुन्छ, क्षमा दिने क्षमता विकास हुन्छ, फरगिभिङ, पिसफुल, शान्त बस्न मन लाग्छ, ह्याप्पी हुन मन लाग्छ, इन्सपायर्ड हुन मन लाग्छ, हेल्पफुल हुन मन लाग्छ, विश्वास गर्न मन लाग्छ, उसलाई ट्रस्ट हुन्छ, अनि ब्रेभरी, मान्छे बहादुर हुन्छ, सबले मान्छे बहादुर छ भन्ने हुन्छ। सबै कति बेला हुन्छ? एस भनेको स्ट्रेस हो, पी भनेको प्रेसर हो, आर भनेको रिस्पोन्स हो। तनाव त्यति बेला महसुस हुन्छ जति बेला कामको प्रेसर काम गर्न सक्ने क्षमताभन्दा बढी हुन्छ।
काम बढी देखियो भने
काम बढी हुने तर काम गर्ने क्षमता कम हुने। तपाईँ एक दिनमा दुई चारवटा चिठी तयार पार्न सक्नुहुन्थ्यो, यस्तो भइसक्यो तपाईँ 10वटा चिठी तयार पार्नुपर्ने भयो होइन। तपाईँसँग त्यो ऋण तिर्ने क्षमता 20-25 हजार छ, यस्तो भयो कि लाख नागिसक्यो ऋण, अनि त्यति बेला प्रेसर सिर्जना हुन्छ, तनाव सिर्जना हुन्छ। तपाईँको काम गर्न, कामको प्रतिरोध गर्ने क्षमताभन्दा पनि कामको दबाब धेरै भयो, त्यति बेला तनाव सिर्जना हुन्छ भन्छ। तनाव सकेसम्म कन्ट्रोल गर्नुहोस् भन्छ। तनाव मिनिमम पनि ठिक छैन, लो पनि ठिक छैन, मोडरेट ठिक छ, हाई पनि ठिक छैन, म्याक्सिमम पनि ठिक छैन।
तनावै नलिएर पनि भएन।
ठ्याक्कै यसलाई मोडरेट बनाउने, ठ्याक्कै हुनुपर्ने। 10 क्लासका विद्यार्थीसँग भलाकुसारी हुन्थ्यो। म धेरै विद्यालयमा जाँदाखेरि तपाईँलाई सबैभन्दा निद्रा बढी कुन दिन लाग्छ भनेर सोध्यो भने उहाँहरूले बिदाको दिन शनिबार लाग्छ सर भन्थ्यो विद्यार्थीहरूले।
अहिले तपाईँलाई शनिबार लाग्ने किन हो त? त्यो शनिबार बढी लागोस् भनेर कानुन बनाएको चाहिँ स्कुलमा भन्दाखेरि होइन भन्ने हाँस्थे। किन हो भन्दाखेरि त्यो दिन स्कुल जानु पनि पर्ने हुँदैन, होमवर्क गर्ने पनि हुँदैन, तनाव रहित हुन्छ, मजासँग सुत्न मन लाग्छ भन्छ। मलाई के लाग्यो पछि हरेक दिन शनिबार जस्तै उनीहरूलाई होमवर्क नदिने, तनाव केही नहुने भए त यिनीहरू त अल्छी हुँदो रहेछ, यिनीहरू त काम नलाग्ने हुँदो रहेछन्, अलिअलि प्रेसर पनि चाहिँदो रहेछ, मान्छेलाई दबाब पनि चाहिँदो रहेछ भन्ने कुरा फिल भयो क्या। त्यसकारण मान्छेलाई ठिक्कको मोडरेट, यसले ऊर्जा दिन्छ है।
हजुर सरलाई।
यो यसको स्ट्रेसको पनि स्टेज छ। पहिला के हुन्छ, सक अफ माइन्ड, दिमागमा झट्का दिन्छ यसले, केही सुखद वा दुखद कुराले दिमागमा झट्का दिन्छ है। यसपछि मान्छेको तापक्रम हाई वा लो हुन्छ। कोही मान्छे एकदमै तात्तिन्छ, कोही मान्छे खत्तम भयो भनेर सेलाउँछ। तापक्रम कसैको घट्छ, कसैको बढ्छ है। अनि ऊ क्रमशः त्यसपछि अझै बढ्दै गयो भनेपछि रेस्टलेसनेस भन्छ, बेचैनको अवस्था, कहीँ गए पनि आराम पाउँदैन उसले, चैन हुँदैन उसलाई है। त्यसपछि इमोसनलेस, उसले कति बेला हाँस्ने, कति बेला रुने, कति बेला गम्भीर हुने, यस्ता कुरा पनि बिर्सिसक्छ, एकदम इमोसनलेस हुन्छ, संवेदनाविहीन हुन्छ। त्यसपछि सेन्सलेसनेस, बेहोसीपन, कति बेला भोक लाग्ने, दिसा पिसाब कति बेला गर्ने, यी सबै कुरा पनि ऊ हराउँछ। अब त्यो अत्तोपत्तै हुँदैन। लास्टमा उसले के गर्छ, सुसाइड गर्छ। बढ्दै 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 गयो भनेपछि यसलाई हामी टाइममै कन्ट्रोल गर्न सकेनौँ, व्यवस्था गऱ्यो भने यो बढ्यो भने यो यति खतरनाक तरिकाले अगाडि बढ्छ कि मान्छेको ज्यानै समेत लैजान्छ, सुसाइड गर्छ उसले, कि आफू मर्छ कि अरूलाई मार्छ, त्यस्तो हुन्छ। समस्या पर्नासाथ प्रब्लम सेयर गर्नु पर्यो, समस्या सेयर गर्नु पर्यो मन मिल्ने मान्छेसँग। उयो फेरि तपाईँलाई यो मरे पनि मरोस् भन्ने मान्छेसँग समस्या सेयर गर्नुभयो भने खाइस ठिक्क भयो, अब त 2 दिन मात्रै बाँच्छ, अब छैन भनिदिन्छ भने। मन मिल्नेसँग, सृजनात्मक समाधान खोज्नेसँग तपाईँ सेयर गर्नुहोस्। थिङ्क लेस, do more, काम धेरै गर्नुहोस्, चिन्ता धेरै नगर्नुहोस्। कोठामा भित्र बसेर टाउको एकदमै गह्रौँ बनाउनुभन्दा बारीमा आएर एक मजासँग कोदालोले खन्नुहोस् बारी एकछिन, पसिना आउँछ, आनन्द आउँछ है। रिल्याक्स, मजासँग जे मन लाग्छ त्यही गर्नुहोस्, रिल्याक्स, जे आनन्द हुन्छ। इन्जोय your self, आफूप्रति गौरवान्वित हुने काम गर्नुहोस्, आफूप्रति गर्व गर्ने वातावरण तयार गर्नुहोस्। मलाई ठिकै बनाउनु भयो भने नराम्रो केही छैन भन्नुहोस्। सिरियसनेस अन your जब, काममा अलिक गम्भीर हुनुहोस्। कहिलेकाहीँ हामी काममा गम्भीर नहुने, कोर्स शैक्षिक सिद्धिन थालिसक्यो, 2टा एकाइ मात्रै पढाइ भएको छ, 10वटा एकाइ छन् पाठको, अब के गरी भ्याउने? अनि भ्याउने भन्दा पनि अब काम चल्यो। अस्ति हुम्लाको सरले, हामी हरेक यहाँका हुम्लाका आधारभूत विद्यालयलाई राम्रो गराउन खोज्दैछौँ, माध्यमिक विद्यालय राम्रो गराउन खोज्दैछौँ, तर मेरै विद्यार्थी मेरै छोरा पढ्ने सरले गणितको 2टा एकाइभन्दा 3टा एकाइ पढाएन, 8-10वटा एकाइ छन्। म कसरी खुसी हौँ, म के गरौँ, म आफूले पढाउन पनि सम्भव छैन, सर यसो नगर्नुहोस् भन्दा पनि त्यो वातावरण भएन भनेर गुनासो पोख्नुहुन्थ्यो कि। हामी योजना आयोगबाट कस्ता योजना बनाउने भनेर हामी छलफल गर्ने गएको बेला हुम्लाको एकजना वडा अध्यक्षले त्यो कुरा गर्दै हुनुहुन्थ्यो। साँच्चीकै कहिलेकाहीँ हामी त्यस्तो गर्छौँ कि कोर्स सिद्धिनु पर्ने, कहिलेकाहीँ गणितमा, गणित हाम्रो अङ्ग्रेजीमा, गणितमा, विज्ञानमा किन विद्यार्थी कमजोर हो भने कोर्सै नसकेर अगाडि बढिरहेको छ क्या हाम्रो। कहिले एउटा कोर्स यो एउटा एकाइ पढाइ हुन्छ, कहिले दुईवटा एकाइ पढाइ हुन्छ, कहिले त हामी अब त्यो सिस्टमेटिक छैन, 10 महिनासम्म दुईवटा एकाइ पढाइ भयो, 2 महिनामा हामीले 10वटा एकाइ पढाइदिने क्या फेरि, यसो गर यसो गर भनेर त्यो दिमागले भ्याउँदैन। त्यो प्रकारले पनि अलिक पेसाप्रति गम्भीर हुनुपर्ने आवश्यकता हुन्छ, त्यसले हामीलाई तनाव दिन्छ। त्यो क्यास सिस्टम अहिले छैन, पहिला क्यास सिस्टम हुँदाखेरि चैत महिना लाग्यो, फागुन महिना लाग्यो भने रातभरि नसुतेर त्यो क्यास फर्म भर्याछ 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 भर्याछ।
Last one, last.
अब त्यो त ठ्याक्कै बच्चाले त्यो माइल स्टोनहरू हुन्थे, सिकाइ उपलब्धिहरू हुन्थे, सिकाइ उपलब्धि जानेकै दिन, थाहा पाएकै दिन, उसको अवस्था बुझेकै दिन त्यो बेला टिक लगाउने हो क्या, एउटा चिन्ह, दुईवटा चिन्ह, तिनवटा चिन्ह, टिक कति लगाउने हो त्यही बेला लगाउने हो त। विद्यार्थी कहाँ पुग्यो त्यो पनि थाहा छैन। अब फेरि निकासा दुनियाँभरि माग फारम भर्नुपर्ने, तलब खानुपर्ने, त्यसको क्यास फर्म आएकै छैन भने हुन्छ। त्यो गर्दै रात दिन म एक दिन एकजना म्याडमकोमा खाना खान गएको, म्याडमले खाना पकाएर त्यहाँको सरले खाना पकाउँदै हुनुहुन्थ्यो क्या। मलाई अनौठो लाग्यो, हामी त एकदम पितृसत्तात्मक मुलुकमा जन्मियो, अब म्याडमले खाना पकाउने होला भने सरले खाना बनाउन लाग्यो, म्याडम हुनुहुन्न कहाँ जानुभएको छ आज, हजुर जानुभएको छ भन्छ, म्याडम त्यो क्यास फर्म भर्दैछ क्या, म्याडमले भित्र बसेर भन्नुहुन्थ्यो। बिचरा त्यो त्यस फाप्न उहाँलाई टाउको उठाउनु दिएर हिँड्छ क्या। त्यो सिरियस जबप्रति सिरियस भइएन क्या। जुन दिन भर्नु पऱ्यो त्यो दिन भएर त्यो के थियो र, त्यो एकछिनमा भरिन्थ्यो होइन, त्यस्तो स्थिति। अनि त्यसपछि सबभन्दा कम गर्ने अरू कुराहरू पनि छन् होइन। मैले यो खुसी कसरी पढाउनुहुन्छ भन्ने कुरा तपाईँहरूले यो ट्रेनिङ जस्तै सम्झिनुहोस्, आफू पनि खुसी हुनुहोस् र बालबालिकालाई पनि तपाईँले खुसीको कोर्स सिद्धाउँदाखेरि यो स्थानीय पाठ्यक्रममा राखेको खुसी कसरी गर्ने, सकारात्मक चिन्तन गर्नुहोस्। यो त हामीले धेरै पटक भनिसक्यौँ। पहिले तौलिने अनि बोल्ने गर्नुहोस्। पहिला प्याच्च प्याच्च झनक्क रिस उठेर बोलिहाल्छ, पछि त्यो बर्बाद भएछ भन्ने हुन्छ कि। त्यसो भएर पहिला यो बोल्छु। अब मलाई पहिला प्रधानमन्त्री, राष्ट्रपतिहरूले, राजाले भाषण गरे सुन्थेँ कि म। भाषण हामी जस्तो तल्लो तहका मान्छे जस्तो भाषण नगर्ने कि, यो लेखेका छन् पेपरमा अनि बोल्छन्। मलाई अचम्मै लाग्थ्यो, यिनी मान्छे पेपरमा लेखेको बाहेक अरू बोल्न सक्ने रहेछ नि, किन बुद्धि रहन्छ यिनीहरूको, सबै अरूले नक्कल गरेर मात्रै भाषण गर्दा रहेछन्, कस्तो बेकुफ यिनीहरूको त हामी राम्रो रहेछ भन्ने पनि लाग्थ्यो कहिलेकाहीँ। पछि त त्यो त अर्कै रहेछ नि, त्यो ट्याक्कै गलत कुरा नबोलियोस्, किनभने उनीहरूको त एकदमै कानुनै बन्दो रहेछ नि, यो गर्ने भने पनि गर्ने त्यस्तो हुँदो रहेछ। त्यसकारण उनीहरू चट्ट हेरेर बोल्दा रहेछन् होइन। त्यसैले पहिले तौलने अनि बोल्ने। हामी के गर्दा चाहिँ पहिला बोल्छौँ अनि पछाडि हो बर्बाद भयो भनेर तौलिन्छौँ, त्यो नगर्ने। व्यवस्थित दिनचर्या, ट्याक्क कति बेला के गर्ने भन्ने कुरो स्पष्ट हुनु पऱ्यो। कति बेला ओछ्यानमा सुत्ने हो, कति बेला खाना खाने हो, कति बेला चिया खाने हो अथवा चिया नखाने हो, स्कुल कति बेला जाने हो, अरू काम कति बेला गर्ने हो, ट्याक्क ट्याक्क क्या। हामी त कति बेला जुवारी जस्तो ताल कि, कहिलेकाहीँ राति 12 बजे खाछ है, कहिलेकाहीँ अर्को 12 बजीसम्म भोकै बसिया छ, कहिलेकाहीँ चिया 10 कप खाइदिएछ, कहिलेकाहीँ 1 कप चिया खाएको छैन होइन। लथालिङ्ग दिनचर्या क्या। त्यसले मान्छेलाई अव्यवस्थित गर्दो रहेछ, दुखी बनाउँदो रहेछ, अस्वस्थ बनाउँदो रहेछ। तन मन धन र जनको बिचमा सन्तुलन, यो चारवटा कुरा। तन पनि ठिक हुनु पर्यो, मन पनि ठिक हुनु पर्यो, अलिअलि धन पनि हुनु पर्यो। यो जमानामा केही चाहिन्न धन भनेर हुनेवाला छैन, धन चाहिन्छ। समाजसेवा गर्छु मलाई सम्पत्ति केही चाहिन्न भनेर हुन्न। दिनदिनै अर्का चिया खाइँदाखेरि पनि उनीहरू पनि रिसाउँछन्, कहिलेकाहीँ आफू पनि खुवाउनु पर्ने हुन्छ। तन मन धन र जन सबै ठिक छ, तर मान्छेहरूले कसैले पनि मन पराउँदैनन् त्यसलाई भनेपछि त्यो पनि बर्बाद भयो। जनता पनि हुनु पर्यो। तन मन धन र जन। कतिपय ठुलो कारमा हिँड्छ, गाडीमा हिँड्छ, पुरा महल छ 8-10 तलाको, तर बाहिर देखा पऱ्यो भने आज भ्रष्टाचारी कहाँ गयो, फेरि कुन भ्रष्टाचार गरेर लाग्यो भनेर चिया सोच हुन थाल्यो भनेपछि बाँचे जस्तो जिन्दगी हुँदैन त्यति बेला। छिछि भन्ने त भयो भने त्यो राम्रो हुँदैन। र रिस नपाल्ने, बरु यसलाई उल्टो पारेर सरी भन्ने, रिसलाई उल्टो बनायो भने सरी हुँदो रहेछ। यी परिस्थिति अनुसार तिमी चल भन्ने भएपछि अनि पछि पनि मैले हर्न बजाउँथेँ त्यसरी त्यसरी नै पछि गेट खुल्थ्यो। तर म के गर्थेँ भने आज ढिला गऱ्यो त गेट खोल्न, केही काममै व्यस्त थियो कि क्या नै भनेर। पछि त्यस्तो व्यस्त थिइनँ, बरु आज हजुर ढिला आउनुभयो, हजुर अलि व्यस्त हुनुहुन्थ्यो कि आज 8-10 मिनट ढिला भयो भनेपछि अनि त्यहीँबाट प्रेम कथा सुरु हुने क्या। झगडाको बिउ पनि त्यहीँबाट हुन्थ्यो कुनै बेला, प्रेम पनि त्यहीँबाट सुरु हुने क्या। भित्र खाना पनि रमाइलो हुने भयो होइन, ल खाना यो त छ उसो अब केही ठ्याक्कै स्वभाव त्यही हो, परिस्थिति त्यही हो। हामीले के गर्यो भने बिस्तारै बोल्यौँ, कम बोल्यौँ, मिठो बोल्यौँ, यसले गर्दा धेरै समस्याको समाधान भयो। अहिले कोही मान्छे पनि एकदमै कराएर तपाईँसँग आक्रोशित भएको छ भने बिस्तारै बोलिदिनुहोस्, मिठो बोलिदिनुहोस्, यता तपाईँ साँच्चीकै रिसाउनु भयो र मात्रै भनिदिनुहोस्, त्यो त्यत्तिकै कुल डाउन भइहाल्छ। अनि तपाईँ ऊ रिसाउभन्दा बढी रिसाउनु थाल्यो भने त्यो त युद्ध आगो लागिहाल्छ नि त्यो त।
आगो लागिहाल्छ।